जिल्लाका 4 नगरपालिका मध्ये घोराई, तुलसीपुर र लमहीले भवन संहिता कार्यान्वयन गरे पनि त्रिपुर नगरपालिका सहित जिल्लाका सबै गाविसहरूले अझै कार्यान्वयन गरेका छैनन्। 3 नगरपालिकाले भवन संहिता अनुसार भवन निर्माण गर्ने स्थलको 30% जग्गा खाली राखेर मात्रै भूकम्प प्रतिरोधी भवन बनाउने गरी निर्माणको स्वीकृति दिने गरे पनि व्यवहारमा भने लागू नभएको पाइएको हो। जग्गा धनीले नक्सापास बिना नै भवन निर्माण गर्ने तथा टहरा थप गर्नाले समस्या परेको घोराई नगरपालिकाका कार्यकारी अधिकृत कृष्ण प्रसाद सापकोटाले बताउनुभयो।
कोही मान्छेहरू, केही नगरवासी यस्ता पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ आफू खुसी घर बनाउनुहुन्छ र घर बनाइसकेपछि उहाँलाई अब ब्याङ्कमा लोन लिनुपर्ने अथवा बेच्नुपर्ने अथवा केही गर्नुपर्ने अवस्थामा बल्ल उहाँहरू नगरपालिकाको प्रक्रियामा आउनुहुन्छ। त्यस्ता मान्छेलाई अब हामी कसरी गर्ने, जरिवाना गर्ने अथवा उहाँलाई चाहिँ जति चाहिँ हाम्रो तोकेको मापदण्ड हो त्यो मापदण्ड मात्रै उहाँको नक्सा बनाएर पास गर्ने त्यो प्रक्रियामा हामीहरू छौँ।
त्रिपुर नगरपालिकाले आगामी फागुनदेखि भवन संहिता अनुसार नक्सा पास गरेर मात्रै भवन निर्माण गर्न सार्वजनिक सूचना जारी गरेको छ। गाविसहरूले भने गाविसको स्वीकृति लिएर भवन संहिता अनुसार मात्र भवन बनाउन दिने परिषदबाट नीतिगत निर्णय गरेका छन्, तर अहिलेसम्म कहीँ कतै भवन संहिता लागू नभएको पाइएको छ। यस्तै घर बनाउँदा स्वीकृति लिन गाविसमा नआएको गाविस सचिवहरूले बताएका छन्। दाङका 31 गाविसमा नै भूकम्प प्रतिरोधी भवन निर्माण गर्ने क्रम सुरु नभएको जिल्ला विकास समितिले जनाएको छ।